परमेश्वरले हामीलाई माया गरेर पुत्र पनि बाँकी राख्नु भएन, पुत्र पनि दिनुभयो, स्वर्गको सबै थोक दिनुभयो। उहाँ बुवा चाहिँ हामीलाई राज्य दिन तयार हुनुहुन्छ। उहाँ हामीलाई असाध्यै माया गर्नुहुन्छ। परमेश्वरले हामीलाई अति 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 माया गर्नुहुन्छ। तर प्रियहरू, हामी पनि इमान्दार भएर परमेश्वरलाई प्रेम गरौँ, परमेश्वरका आज्ञाहरूमा ध्यान दिउँ, इमान्दारितामा ध्यान दिउँ, पवित्रतामा ध्यान दिउँ। परमेश्वर राज्य दिन तयार हुनुहुन्छ, तर कसलाई दिने? बेमानलाई, अपवित्रलाई, लापरवाही मान्छेलाई, छाडा मान्छेलाई राज्य दिने कुरो भएन। त्यसकारण परमेश्वर पिता इमान्दार खोजिरहनु भएको छ। धर्मीको हरेक प्रार्थना उहाँले सुन्नुहुन्छ, हरेक कुरामा चाहिँ उहाँले आशिष दिनुहुन्छ। धर्मीलाई उहाँले डग्न दिनुहुन्न, धर्मीलाई उहाँले सहायता गर्नुहुन्छ। त्यस कारणले परमेश्वरको नजरमा तपाईँ ठिक बन्नु जरुरी छ, पवित्र बन्नु जरुरी छ, आज्ञा पालन गर्नु जरुरी छ र परमेश्वरलाई अनि हरेक चाल चलन उहाँले देख्नुहुन्छ। तपाईँ हिँडेको, तपाईँ सोचेको, बोलेको सबै चाल परमेश्वरको नजरमा ठिक हुनु जरुरी छ।